नमस्कार, आज म कक्षा शिक्षण सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु शिक्षक अध्यापन अनुमति पत्रका लागि तयारी गरिरहनुभएका साथी तथा प्राथमिक तह द्वितीय पत्रका लागि तयारी गरिरहनुभएका साथी र बढुवाको तयारीमा रहनुभएका साथीहरूलाई काम लाग्ने छ। अब सबभन्दा पहिला यसको हामी परिचय अन्तर्गत परिभाषा बुझौँ। एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था कक्षा शिक्षण हो। कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भन्ने गरिन्छ। यसमा के गरिन्छ भन्नाले एउटै शिक्षकले एउटै कक्षामा गएर सम्पूर्ण विषय पढाउँछन्। जस्तो कि अब एउटा शिक्षक कक्षामा गयो भने, जस्तो दुई क्लासमा गयो भने त्यहाँ पढाइ हुने नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो अनि स्थानीय विषय, सबै विषय चाहिँ एउटै शिक्षकले पढाउँछन्। यो चाहिँ 1 देखि 3 सम्म अहिले अनिवार्य गरेका छन् इन्टिग्रेटेड करिकुलममा र यो तल्लो तहको लागि निकै उपयोगी मानिन्छ, तर माथिल्लो कक्षामा यो अलि गाह्रो हुन जान्छ। अब एउटा निर्धारित कक्षामा एउटा शिक्षकले सो कक्षाका सबै विषयहरू एक शैक्षिक सत्रभरि पठन पाठन गराउने व्यवस्था नै कक्षा शिक्षण हो। यस प्रकारको शिक्षण माथिल्ला कक्षाहरूमा भन्दा तल्ला कक्षाहरू पूर्व प्राथमिक, प्राथमिकका लागि उपयोगी मानिन्छ। प्रत्येक बालकको बारेमा शिक्षकले राम्ररी बुझ्न पाउने भएकाले ससाना बालबालिकाहरूको लागि यो शिक्षण व्यवस्था व्यावहारिक एवं उपयोगी हुन्छ। यस अन्तर्गत शैक्षिक सत्रभरि नै एउटै कक्षाका निमित्त एकजना शिक्षकबाट सम्पूर्ण विषयहरू अध्यापन गरिन्छ। कक्षा शिक्षणमा एकजना शिक्षकलाई एउटा कक्षाको सम्पूर्ण विषयहरू अध्यापनको लागि जिम्मा दिएको हुन्छ, जस्तै अङ्ग्रेजी, गणित, सामाजिक अध्ययन तथा सृजनात्मक कला, विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा र स्थानीय भाषा समेत सम्पूर्ण विषयहरू एकजना शिक्षकले दिनभरि सो कक्षामा बसेर एक शैक्षिक सत्रभरि पढाउँछन् भने त्यो कक्षा शिक्षण हो। यसका विशेषताहरू भन्नुपर्दा कक्षा शिक्षण गर्दा सबै बालबालिका एकैजना शिक्षकसँग अभ्यस्त हुने हुनाले अभिभावकत्व महसुस गराउन सहजता हुन्छ। कक्षा शिक्षणको विशेषतालाई निम्न अनुसार बुँदागत पनि गर्न सकिन्छ। पहिलो बुँदा, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न सजिलो हुने। अब एउटा शिक्षकले एउटा कक्षामा दिनभरि बस्नुपर्ने, सबै विषय एउटा शिक्षकले मात्र शिक्षण गर्नु पर्ने। विशेषता अन्तर्गत शिक्षक दैनिक कार्यतालिकाको बन्देजमा रहनु नपर्ने, कक्षा कोठामा शिक्षणका निम्ति आवश्यक सम्पूर्ण साधनहरू हुने, विद्यार्थी केन्द्रित शिक्षामा जोड दिने, एउटा कक्षाका सम्पूर्ण उत्तरदायित्व एउटा शिक्षकलाई प्रदान गरिएको हुन्छ। लचिलो कार्यतालिकामा आधारित यो शिक्षण व्यवस्था हो। विषयहरूबीच एकीकृत सम्बन्धको स्थापनामा जोड दिइन्छ भन्नाले यसमा एउटै शिक्षकले सबै विषय पढाउने भएकोले अब एकअर्कासँग जहाँ एकीकृत भएका छन् त्यसमा चाहिँ यसमा जोड दिइन्छ। अहिले हाम्रो 1 देखि 3 को पाठ्यक्रम पनि त्यसरी नै निर्माण भएको छ। शिक्षकको अभिभावकको रूपमा परिणत, शिक्षक अभिभावकको रूपमा यसमा परिणत हुन्छ भन्नाले दिनभरि एउटै कक्षामा रहेकोले अभिभावकको भूमिका निर्वाह गरेको हुन्छ र शिक्षकले हरेक विद्यार्थीको बारेमा राम्रोसँग जानकारी पाउन सक्छन्। अब यस कक्षा शिक्षणका फाइदाहरू के के छन्, यो ग्रेड टिचिङका फाइदा के छन्, गुण के छन्? एउटा कक्षाका सम्पूर्ण विषयहरू एउटै शिक्षकले एक वर्षभरि पढाउनाले अभिभावकत्व महसुस गराउन सहजता हुन्छ। कक्षा शिक्षणका फाइदाहरूलाई यसरी बुँदागत गर्न सकिन्छ। विद्यार्थीहरूलाई अनुशासित तुल्याउन सजिलो हुने, शिक्षक विद्यार्थी सम्बन्ध निकट रहने। अब एउटै शिक्षक दिनभरि रहने भएकोले विद्यार्थीसँग एकदम नजिकको सम्बन्ध हुन जान्छ। एक शिक्षकले कक्षाभरिका विद्यार्थीको क्षमता पहिचान गर्ने। अब कुन विद्यार्थीको कस्तो क्षमता छ, कहाँनिर उसलाई समस्या हुन्छ, उसको रुचि चाहना के छन्, हरेक कुरा चाहिँ शिक्षकले पहिचान गरिसकेका हुन्छन्। विद्यार्थीहरूको कार्य क्षमतामा तथा शैक्षिक क्षमता पत्ता लगाई शिक्षण गर्न सजिलो हुने, विद्यार्थीको आवश्यकता अनुसार दैनिक कार्यतालिका लचिलो बनाउन सकिने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, शिक्षण कार्यमा मनोवैज्ञानिक उपायहरू अपनाउन सकिने, शिक्षकले विद्यार्थीहरूलाई सिकाइप्रति बढी उत्प्रेरित गर्न सक्ने, विद्यार्थीहरूको अभिरुचि पत्ता लगाउन सजिलो हुने, प्राथमिक तहका विद्यार्थीलाई उपयोगी हुने, एक शिक्षकले मात्र शिक्षण गर्दा आफू स्वतन्त्र हुने, शिक्षक शिक्षणका लागि स्वतन्त्र हुने, शिक्षण सिकाइमा विद्यार्थीहरूको सहभागिता बढ्ने।
यस प्रकारको शिक्षणमा विद्यार्थीको मूल्याङ्कन गर्न शिक्षकलाई सहज हुने भन्नाले एउटै कक्षामा शिक्षक दिनभरि रहने भएकोले कुन कक्षा त्यो कक्षाका विद्यार्थी कस्ता छन् त्यो मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। अहिलेको समयमा आन्तरिक मूल्याङ्कन गर्न पनि धेरै इजी हुन जान्छ। विद्यार्थीहरूले बिचैमा कक्षा छाड्ने, कक्षा दोहोऱ्याउने जस्ता समस्याको निराकरणमा सहयोग पुग्ने। यस प्रकारको शिक्षणले शिक्षकलाई विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सोअनुसार शिक्षण गर्न सहयोग पुग्ने। विद्यार्थीहरूको रुचि, इच्छा, चाहना र आवश्यकता अनुसार शिक्षण गर्ने अवसर प्राप्त हुने। शिक्षक बारम्बार अरू कक्षामा जानु नपर्ने र शिक्षण गरिरहने हुँदा समयको बचत हुने भन्नाले शिक्षक एउटा कक्षामा गइसकेपछि अब त्यसबाट बाहिर निक्लेर फेरि अर्को कक्षामा जानु पर्दा समयको पनि त्यहाँनिर खेर हुन्छ, यताबाट उता जानुपर्ने। एउटै कक्षामा रहिरहँदा विद्यार्थीसँग घुलमिल पनि धेरै हुन्छन्, विद्यार्थीको मनोभावना पनि बुझ्छन् र यो कक्षामा समयको बचत पनि हुन्छ, समयको पुरै सदुपयोग हुन्छ। शिक्षकसँग घनिष्ठ सम्बन्ध रहने हुँदा आफ्ना मनमा लागेका कुरा प्रकट गर्न विद्यार्थी निर्भीक हुन्छन्। विद्यार्थी र टिचर बिच एकदम गहिरो सम्बन्ध भइसकेको कारणले गर्दा शिक्षक विद्यार्थीले चाहिँ शिक्षकसँग नअकमकाई, नडराई आफ्ना मनमा लागेका कुराहरू सोध्न गर्छन्। एउटा शिक्षकले सबै विषय पढाउनु पर्ने हुँदा उसको ज्ञानको क्षेत्र व्यापक हुन्छ। उहाँले एउटै शिक्षकले हरेक विषय पढाउनु पर्ने हुँदा शिक्षकको पनि ज्ञानको क्षेत्र व्यापक हुन जान्छ। हरेक विषय आफूले पनि अध्ययन गर्नुपर्ने हुँदा उसको ज्ञानको क्षेत्र पनि फराकिलो हुन जान्छ। धेरै शैक्षिक सामग्रीहरूले सुसज्जित कक्षा कोठा हुनाले शिक्षण कार्य प्रभावकारी हुने। अब जति फाइदा हुँदा हुँदै पनि केही कमी कमजोरी र बेफाइदाहरू पनि हुन्छन्। यसका बेफाइदाहरू, कक्षा शिक्षणका बेफाइदाहरू अन्तर्गत तालिम नपाएका शिक्षकबाट कक्षा शिक्षण प्रभावकारी नहुने भन्नाले तालिम अप्राप्त शिक्षकबाट यो प्रभावकारी हुन गाह्रो हुन्छ। सबै विषयको ज्ञान एउटै शिक्षकलाई नहुन पनि सक्छन्। अब एकै शिक्षकले कक्षा हेर्दा शिक्षकको अनुपस्थितिमा कक्षा सञ्चालन गर्न कठिनाइ हुन सक्छ। साना कक्षामा उपयोगी भए पनि माथिल्लो कक्षा प्रभावकारी नहुने। माथिल्लो कक्षामा गयो भने एउटै शिक्षकलाई हरेक विषयको बारेमा चाहिँ गहिरो अध्ययन नहुन पनि सक्छन्, त्यसैले माथिल्लो कक्षाको लागि यो प्रभावकारी नहुन सक्छ। शिक्षकले सबै विषय तयारी गर्न नसक्ने। एउटै शिक्षक कक्षामा दिनभरि खटिरहनु पर्ने हुनाले उसलाई दिक्क लाग्न सक्ने। शिक्षक बाँधिएको महसुस हुने। उहाँले एउटै कक्षामा दिनभरि राख्दा शिक्षकमा बाँधिएको जस्तो महसुस गर्न सक्छ, म जेलमा छु जस्तो लाग्छ। शिक्षकको बौद्धिक विकास नहुने। दैनिक पाठ योजना र शैक्षिक सामग्री बनाउन कठिन हुने। कक्षा सङ्ख्याको अनुपातमा शिक्षकको व्यवस्था नभएमा लागू गर्न नसकिने, अर्थात् शिक्षकको दरबन्दी न्यून हुँदा कक्षा शिक्षण गर्न नसकिने। उहाँले कक्षाको सङ्ख्या धेरै र शिक्षकको सङ्ख्या कम भएमा कक्षा शिक्षण गर्न गाह्रो हुन्छ। शिक्षक जवाबदेही नभएमा कक्षाकै उपलब्धिमा त्यसको प्रत्यक्ष प्रभाव पर्न सक्छ। एउटै शिक्षकका क्षमता लगातार आइरहनाले विद्यार्थीहरूलाई समेत झर्को लाग्न सक्ने। उहाँले एउटै टिचर चाहिँ पुरै दिनभरि एउटै कक्षामा रहनाले विद्यार्थीलाई पनि कुनै कुनै दिन झर्को लाग्न सक्छ। अब यसका अवगुणहरूलाई, बेफाइदाहरूलाई हेरेर यसलाई सुधार गर्न के के गर्नुपर्छ? सुधारको शैक्षिक सत्र भए नै एउटै कक्षाका निम्ति एकैजना शिक्षकबाट सम्पूर्ण विषयहरू अध्यापन गरिने भएकाले कक्षा शिक्षणका लागि योग्य, दक्ष र तालिम प्राप्त शिक्षकको आवश्यकता पर्छ। कक्षा शिक्षणमा रहेका कमी कमजोरी सुधारका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। शिक्षकले प्रशस्त शैक्षिक सामग्रीहरूको तर्जुमा र प्रयोग गर्न सके कक्षा शिक्षण प्रभावकारी हुन सक्छन्। शिक्षकले सम्पूर्ण विषयको पूर्व तयारी गर्ने, कुनै विषयमा समस्या भए सम्बन्धित विषयका विषय शिक्षकसँग छलफल गर्ने, भने शिक्षकले पूर्व तयारी गर्ने, कुनै विषयमा यदि समस्या आयो भने त्यो विषयका सम्बन्धित टिचर हुन्छन् माथिल्लो कक्षाको, उहाँहरूसँग चाहिँ छलफल गरेर तयारी गरेर जानुभयो भने अलि त्यो सुधार हुन सक्छ। विद्यार्थीको झर्कोपन हटाउनको लागि शिक्षकले विविध क्रियाकलापहरू सञ्चालन गर्ने। शिक्षकले विद्यार्थीहरूलाई माया, ममता र स्नेह प्रदान गरी घर जस्तो वातावरण तयार गर्ने। कक्षा शिक्षणका लागि सकेसम्म तालिम प्राप्त शिक्षकको व्यवस्था गर्नुपर्ने। यदि तालिम प्राप्त शिक्षक नभए तालिम प्राप्त शिक्षकको सहयोग लिने। शिक्षक विद्यालयमा अनुपस्थित हुनुपर्ने भए सकेसम्म पूर्व जानकारी गराउनु पर्ने र आफ्नो अध्यापन योजना समेत विद्यालयमा छोड्नुपर्ने। भन्नाले एउटै शिक्षक चाहिँ दिनभरि पढाउने भएकोले शिक्षक यदि अनुपस्थित भयो भने कक्षा नै खाली हुन जान्छ।
त्यति बेला चाहिँ अर्को शिक्षक त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा अब अगाडि नै जानकारी गराइदिनु पर्ने हुन्छ सम्बन्धित प्रहरलाई। त्यसपछि भोलिको योजना के छ, त्यो योजना चाहिँ पनि त्यहाँ विद्यालयमा छोडिदिँदा चाहिँ अर्को टिचरलाई सजिलो हुन्छ। शिक्षकको अनुपस्थितिमा तालिम प्राप्त सट्टा शिक्षकको व्यवस्था गर्नुपर्ने। यदि तालिम प्राप्त शिक्षक नभए तालिम प्राप्त शिक्षकको सहयोग लिने। निष्कर्ष। अन्त्यमा कक्षा शिक्षण गर्दा सबै बालबालिका एकैजना शिक्षकसँग अभ्यस्त हुनाले अभिभावकत्व महसुस गराउन सहजता हुन्छ र शिक्षकले पनि विद्यार्थीका सम्पूर्ण पक्षहरूसँग परिचित हुने अवसर प्राप्त भई व्यक्तिगत शिक्षणमा सहज हुन सक्छ। Thank you for watching. हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद।